त्यो प्रचारपछि लगभग 15-20 दिन पछाडि त मैले त्यो साइन गर्दाखेरि म गलेको छु।
क्यासेटमा साइन गर्दा।
1000 पिस साइन गरेर ल्याऊ, 2000 पिस साइन गरेर ल्याऊ। मैले सुरै गरेको गीत त खासमा स्वदेश गान हो।
ए।
नेपाली। त्यो स्वदेश गान चाहिँ बजेन। त्यतिखेर अब तत्कालीन राज्यले चाहिँ सेन्सर गर्ने शब्दहरू, त्यसमा स्वतन्त्र राष्ट्र सार्वभौम जनता भन्ने थियो। त्यहाँ त जम्मा 1000 पिस हामीले स्वयम्भू र बौद्ध गरेर बेच्यौँ।
स्टल जस्तरी।
सानो स्टल भनौँ के भनौँ, सानो टेबल राखेर होइन, त्यहीँ बेच्ने।
त्यहीँ गीत बजाएर त्यहीँ बेच्ने।
अनि कति त हराउँथ्यो पनि, किनभने मान्छे नाच्दा नाच्दै कहाँ लान्थ्यो होइन। खासै भन्नुपर्दा त्यो इन्ट्रेस्ट बच्चैदेखि भएकोले काठमाडौँ आइपुगेपछि जब कलेजमा पनि कस्तो भइदियो भने यो पिकनिकहरू गर्ने, welcome प्रोग्रामहरू गर्ने होइन, त्यहाँ आफूले हार्मोनियम बजाउँदाखेरि त्यतिखेर अब बजाएर गीत गाउने होइन, भयङ्कर अरूको अगाडि राम्रो हुने, राम्रो लाग्ने होइन, तर सबैले वाहवाही गर्यो होइन। पछि एकजना साथी हुनुहुन्थ्यो गिटार बजाउने, उहाँलाई चाहिँ अलिअलि नलेज रहेछ क्या। तपाईँले अब हामी एउटा याद छ, सरस्वती कलेजबाट हामी नगरकोट पिकनिक गएको थियौँ। अनि मैले त्यो गीत, हामी एउटा टिम थियो, कोहीले मादल बजाउने, कोहीले तबला होइन, अनि मैले चाहिँ हार्मोनियम बजाएर गीत गाएको थियो। त्यो बेलामा अब स्वर सम्राटको गीतहरू एकदम भयङ्कर जसले पनि गाउने होइन, अनि हामी पनि ट्राई गरौँ नि त भनेर मैले चाहिँ एउटा गीत त्यो बजाएर गएको थिएँ। अनि साथीहरूले ए कति राम्रो कति राम्रो भयो, राम्रो भयो कि भएन के थाहा के थाहा होइन। अब त्यो ठुलो माइक, अब हामीले त्यो साउन्ड सिस्टम लगेर होइन, भाडामा लगेर त्यसरी प्रोग्राम गरेको, अनि राम्रो भएछ भनौँ न। अनि त्यो साथीलाई चाहिँ अलिकति नलेज रहेछ, गिटार सिक्दै पनि रहेछ। अनि उहाँले चाहिँ तपाईँले यार यस्तो गाह्रो गीत यसो कस्तो इजी पाराले बजाउनु भएको, अनि थाहा छ कुन कर्ड हो? ल मलाई थाहा छैन। पछि उसलाई सोधेँ, अनि यो यस्तो यस्तो पर्छ, म पनि त्यस्तो पोख्त मान्छे होइन, सिक्दैछु, तपाईँ पनि सिक्नु भन्नुभयो कि। अनि पछि ल सिकौँ भनेर अनि सिक्नुतिर लाग्यो। त्यसपछि चाहिँ अब सङ्गीत चाहिँ सिक्नुपर्ने रहेछ भन्ने थाहा भयो। अनि सिक्दै काम गर्दै गर्दै आयो। अनि त्यो नसा के, अब एउटा एल्बम निस्किन 8वटा गीत तयार हुनुपर्ने, एउटा एल्बम मेरो सिङ्गै एल्बम तयार हुन त 2 वर्षै लाग्यो।
2 वर्ष।
2 वर्षै लाग्यो। त्यो
चक्कामा निक्ल्यो है पहिला?
अडियोमा कलेक्सन चाहिँ 8-10वटा गीत गाइसक्यो। अब यो तामाङ कम्युनिटीमा चाहिँ चलिसक्यो, तर एल्बम चाहिँ आएको छैन, त्यस्तो भएको थियो। त्यो तामाङ सेलो गएको अनि चलिसक्यो, तर अब आएको छैन। तर पछि एल्बम रिलिज हुँदा चाहिँ 5वटा गीत, त्यो त त्यतिखेर त अब रिल सिस्टम होइन, त्यो अडियोमा त एक साइड 4वटा गीत, एक साइड चाहिँ दोहोरी राखेर आर्थिकको कारणले धेरै पैसा लाग्ने ल। अनि त्यो कमाइको हिसाबले त म्यानेज गर्नु पऱ्यो नि, यता अब लगानी गर्नु पऱ्यो सबै होइन। त्यो गर्दै जाँदाखेरि 2 वर्ष, लगभग 2 वर्षमा चाहिँ त्यो एल्बम कम्प्लिट गरेर रिलिज गरेको थियो।
जस्तो सुरु सेलोबाटै भयो त?
मैले सुरै गरेको गीत त खासमा स्वदेश गान हो।
ए।
नेपाली। त्यो स्वदेश गान चाहिँ बजेन। त्यतिखेर अब तत्कालीन राज्यले चाहिँ सेन्सर गर्ने शब्दहरू, त्यसमा स्वतन्त्र राष्ट्र सार्वभौम जनता भन्ने थियो है।
ए।
त्यो सार्वभौम भन्ने चाहिँ त्यतिखेर त सार्वभौम सत्ता होइन। म पनि अलि प्रगतिशील धारको मान्छे, अनि लेख्ने दाइ पनि त्यस्तै, हाम्रो तुलसी बस्नेतज्यू मेरो आदरणीय दाइ, उहाँ अहिले रेडियो चलाइरहनु भएको छ। मेरो गुरुले सङ्गीत गर्नुभएको कैलाश राईज्यूले म्युजिक नेपालमा रेकर्ड गरेको, रेड नेपाल चाहिँ बजाएन, त्यो ब्ल्याक लिस्टमा राखिदियो।
ए।
एफएम स्टेसनले चाहिँ प्राइभेटहरूले चाहिँ बजायो बिहान बिहान स्वदेश गान, अनि एकदम खुसी लाग्थ्यो। अनि रेड नेपालले बजाएन, त्यो हुँदैन भन्ने कुरा भयो। अनि त्यो तपाईँको त्यो शब्द करेक्सन गऱ्यो भने चाहिँ बज्छ नत्र बज्दैन भन्नुभयो। अनि मैले दाइलाई भनेको त्यो त्यतिखेर अब यो गीतको अर्थै त्यहीँ छ त होइन, स्वतन्त्र राष्ट्र सार्वभौम जनता, जनता त सार्वभौम हुनु पऱ्यो नि भन्यो होइन। ल ठिक छ भनेर अनि त्यतिखेर त्यो बजेन। अनि त्यसपछि चाहिँ होइन मलाई यो नेपाली गीत फाप्दैन कि हो जस्तो लाग्ने कि मनमा लागेपछि अनि दाइहरूले पनि अनि गुरुहरूले पनि चाहिँ के भन्नुहुन्थ्यो भने मैले जति पनि सङ्गीत सिकेँ गुरु कैलाश राई, ईश्वर आमात्य, गुरुदेव कामतसँग, अनि विशेष गरी कैलाश गुरुले चाहिँ नेपाली जसले पनि गर्छ नि आफ्नो भाषा गर न भन्नुभएको थियो कि। उहाँ पनि राई होइन, अनि राई भाषाको उत्थान राईले गर्ने हो, तामाङ भाषाको उत्थान तामाङले गर्ने हो भनेर भन्नुभएको थियो। त्यतिखेर म त्यति फेरि त्यो बुझ्दिनँ थिएँ किन यस्तो भन्नुभयो होला। त्यो भन्नुभयो पछि अनि हो कि क्या हो भन्ने चाहिँ त्यो गीत नबजेपछि चाहिँ मलाई त्यो चिजले पनि कता कता होइन, अनि ल म तामाङ गीतै गर्छु भनेर तामाङ गीत गरेँ।
हिट गर्यो।
अनि कलेक्सन एल्बममा दाईको सङ्गीतमा एउटा गरेँ, त्यो राम्रै भयो। त्यसपछि गीतहरू तामाङ सेलो गरेँ, तामाङ सेलो एल्बम निकालेँ। अनि त्यो तामाङ सेलोको मार्केट चाहिँ यस्तो थियो कि त्यो बेला पनि बिक्दै बिकेन भन्ने क्यासेट एल्बम 50,000 पिस अडियो बिक्री हुन्थ्यो क्या।
बिकेन भन्दा
बिकेन भन्ने चाहिँ सबभन्दा फ्लप चाहिँ भनौँ न। अनि त्यो हुटहुटी थियो। त्यो चाहिँ कस्तो भने म सधैँ भन्ने गर्छु, त्यो श्रेय चाहिँ हाम्रो चन्द्रकुमार दोङ दाई अनि रोज मोक्तान, म मामा भन्छु, मावली खलक पर्छ उहाँहरू, मोक्तान चाहिँ मेरो आमा भएकोले म मावली, उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको कोमेन्दो भन्ने एल्बम थियो, मास्टर रेकर्डिङले निकालेको। अडियो नै 1 करोड 53 लाखको त रोयल्टी बुझेको थियो त्यो टाइममा हाम्रो रोज मोक्तानज्यूले रोयल्टी।
रोयल्टी।
तपाईँ कल्पना गर्नुहोस्, त्यो 7-8 रुपियाँ रोयल्टी पाउँथ्यो होइन। अब त्यो बेलामा 51 सालमा 1 करोड 53 लाखको रोयल्टी पाउन भनेको not a joke नि होइन। त्यो हुटहुटीले चाहिँ क्यासेट त्यो बेलामा छ्यापछ्याप्ती क्यासेट कम्पनीहरू थियो, अनि क्यासेट कम्पनीले किन्न पनि, मास्टर किन्न पनि तयार, रोयल्टी दिनु पनि तयार हुन्थ्यो कि। त्यो हुटहुटीले पनि मेरो पनि कम्तीमा, किनभने लगानी त बच्छ कि क्या हो भन्ने हिसाबले पनि मैले त्यो एल्बम गरेँ हो। गरेपछि अनि त्यसमाथि म नयाँ, अनि मलाई कम्पनीले के भन्यो भने तपाईँलाई हामी चिन्छौँ, तर तपाईँको क्यासेट त अहिलेसम्म त त्यो सोलो एल्बम त आएको छैन, तपाईँको टेस्ट भएको हुनाले किन्ने चाहिँ होइन, हामी रोयल्टी गर्छौँ होइन, हुन्छ।
गएको छैन।
मलाई चाहिँ रिलिज मात्रै हुनु पाए पनि हुने थियो नि त मनमा होइन।
आहा आहा।
अनि उहाँहरूले गरिदिनु भयो। अनि त्यो क्यासेट पनि 4-5 महिनासम्म चाहिँ खासै चलेन क्या। अनि यो स्वयम्भू र बौद्धमा चैत पूर्णिमामा मेला लाग्छ, तामाङहरूको ठुलो मेला चाहिँ पितृहरूलाई पुज्ने भनौँ न, बत्ती बाल्ने मेला हुन्छ यो चैत पूर्णिमामा। अनि त्यो बेला चाहिँ देशैभरिको तामाङहरू आइपुग्छ। त्यतिखेर चाहिँ हामीले प्रचारको लागि होइन अडियो बजाएर स्पिकर राखेर त्यहाँ त जम्मा 1000 पिस हामीले स्वयम्भू र बौद्ध गरेर बेच्यौँ।
स्टल जस्तरी।
सानो स्टल भनौँ के भनौँ, सानो टेबल राखेर होइन त्यहाँ बेच्ने।
त्यहीँ गीत बजाएर त्यहीँ बेच्ने।
अनि कति त हराउँथ्यो पनि, किनभने मान्छे नाच्दा नाच्दै कहाँ लान्थ्यो होइन। त्यो चाहिँ यति व्यापक भयो कि नि तामाङको मिडिया पनि कम थियो होइन। रेड नेपालमा एउटा प्रोग्राम थियो विकली, त्यसमा बज्ने भनेको क्यु सिस्टमले अब 2 महिनामा एकचोटि बस्थ्यो, त्यसले के प्रचार हुनु। अनि भर्खर भर्खर एउटा मेट्रो एफएम भन्ने एउटा महानगरपालिकाले सुरु गरेको थियो, त्यसमा एउटा प्रोग्राम थियो, त्यसमा पनि त्यस्तै हुन्थ्यो होइन। त्यो म्युजिकली प्रोग्रामहरू कम हुन्थ्यो। अनि त्यो मेलामा चाहिँ बेच्यौँ हामीले 2 दिन होइन, एक दिन बौद्ध एक दिन स्वयम्भूमा। त्यो चाहिँ व्यापक प्रचार भएर रहेछ। अनि पछि त यो त्यो प्रचारपछि लगभग 15-20 दिन पछाडि त मैले त्यो साइन गर्दाखेरि म गलेको छु।
क्यासेटमा साइन गर्दा
1000 पिस साइन गरेर ल्याऊ, 2000 पिस साइन गरेर ल्याऊ भनेर कम्पनीले यति यति बुकहरू त्यो अब होइन कभरहरू पठाउने, सबै साइन गर्नुपर्ने। अनि साइन गरेर पठाएँ। त्योहरू पनि मैले भोग्यो भनौँ न। अब त्यो
कति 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 गयो दाइ त्यो?
मैले अब धेरै पछि त यो ओभरल्याप भइहाल्यो, यो डिजिटल भनौँ न, यो पेनड्राइभ सिस्टम आएपछि त अडियोहरू भयो। लगभग 63 सालसम्म चाहिँ मैले रोयल्टी बुझेको छु।
63 साल।
त्यसपछि चाहिँ त्यो कम्पनीबाट त्यो सेल्स हुन पनि छोड्यो। 63 सालसम्म 59 58 59देखिको 63 सालसम्मको चाहिँ रोयल्टी बुझेको छु मैले। यति नै भन्ने चाहिँ त्यो पटक पटक गरेर ल्यायो होला 8-9 त्यो बेलाको।
58 साल भने जस्तो 68 78 25 वर्ष
58, अब अहिले कति 82 भनेपछि त
करिब करिब।
23-24 वर्ष भयो। त्यो 63 सालसम्म चाहिँ बुझेको छु, किनभने थोर थोर धेर थोर धेर थोर गरेर त्यो पछि त्यो तपाईँको 60-61 पछाडि चाहिँ अलिकति यो कपिराइट होइन, अब त्यो मान्छेले पेन ड्राइभमा सुन्न थाल्यो होइन,
त्यसपछि त्यसपछि सिआरबिटी पिआरबिटी पनि आयो एक लट, फेरि एक लट त्यो आयो, त्यसपछि त्यो हरायो।
सिआरबिटीहरूबाट अलिअलि आयो, त्यो सिआरबिटी एकचोटि फेसन भयो, त्यो हराइहाल्यो होइन।
त्यसपछि होइन फेरि त्योबाट पनि लिनले फेरि एकदम राम्रै राम्रै पनि गरेर रहेछ। आफ्टर that फेरि अब यो डिजिटल आइसकेपछि युट्युब सिट्युब यताउति आइसकेपछि हुँदैछ। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.